हाम्रो चाहिँ ब्रेकिङ टाइम भयो।
भयो, तनाव भयो, स्ट्रेसको लागि एक दुई दिन म यहाँ आउने आयो।
अब यसलाई त्यो आदीमा छाती राखेर अब यसो खाजासाजा खानुको लागि
अनि उसले चाहिँ सबै देखिसकेको थियो कसरी यो चलाइन्छ।
हामी चाहिँ लाग्यौँ है डाँडातिर। Hello guys, welcome back to my Sanjay Samba blog. आज पनि तपाईँहरूको माझमा सञ्जय साम्बा चाहिँ उपस्थित भइसकेको छ होइन। म चाहिँ आज पनि मानपुर जाँदैछु। मानपुरमा चाहिँ के छ भने आज चाहिँ मानपुरमा श्रम दान जस्तो छ होइन। त्यहाँनिर एउटा टोलको चाहिँ भवन बनाउनु पर्ने छ। अनि त्यसैले गर्दा म चाहिँ अहिले आइपुगेको छु यो सुक्लेटारको डाँडा छेउमा है। भिगी भिगी रात में भिगी भिगी बात में लगता है दरेम दरेम ए मकै बारी करेम करेम। ल यो चाहिँ बारीतिर पनि अम्लिसो लागेको छ। यहाँनिर चाहिँ प्रायः जस्तो खेतीपाती अम्लिसो अचार कुचोहरू गर्छ। एउटा सानो त्यो बच्चाले पो इन्टरभ्यू लिँदाखेरि गर्छ होइन। के भनेको भन्दाखेरि त पैसा कलौटेको छोरा जस्तो लाग्यो, के भन्छ त्यो मरेर गयो त्यो बिचरा फुच्चे। ल हेर्नुहोस्, मानपुरका राम्रा राम्रा घरहरू देखिसके। यहाँनिर चाहिँ अदुवा रोपेका छन्, यहाँ चाहिँ टमाटर रोपेका छन्, यहाँनिर काँक्रा, त्यो फर्सीको झाँक्रा। ल एकछिन मानपुर पुग्न आँट्यो, हेर्दै गर्नु होला। ल आज देखाउँछु तपाईँहरूलाई मानपुर सहर यस्तो छ, बब्बाल छ। खासै धेरै छैन, एक दुईवटा मात्र घर छ। यहीँ आउने हो केटाहरूसँग गफसफ गर्नु होइन, भेटेर गिटार सिटर बजाउनु चाहिँ। ल हेर्दै गर्नु होला। ल आउँदैछ यहाँ टोलीहरू। ल दाइ पनि भेट्यो, दाइ पनि आयो होइन। ये हमारा सुंदर सा प्यारा सा छोटा सा गाउँ देखो कितना सुंदर है
गाउँ होइन टाउन।
टाउन हो। यहाँ मेरा बहन है, ये मैं हूँ। अब हामी चाहिँ श्रमदानमा जाँदैछौँ है त। ए मेरा बहन कुछ बोल दो।
Excuse me, excuse me. Do like, comment and subscribe.
ल म चाहिँ अहिले आइपुगेँ यहाँनिर हाम्रो सानो पसल, एकदम दामी पसल, मजेदार पसलमा आइपुगिसकेँ। अब श्रमदानमा जानुपर्ने हुन्छ होइन। ल हामी चाहिँ अब निस्क्यौँ टोलीहरूसँग। होइन मैले पन्जा त ल्याइदिएँ तर कहाँ फालिराखेँ क्या फेरि। चोलीमाथि गायो यहाँ माथि होइन। दोस्तले पन्जा बिर्सेछ, यो पन्जा पनि लगिदिनु पर्ने भयो मैले चाहिँ होइन। गाइजहरू बाटो बनाउँदाखेरि त यो स्काभेटर यहीँ सडिन आँटिसक्यो।
सहर तिमी मेरो। यो चाहिँ ड्राइभरहरूले जान्दछ होइन कति उकालो छ भन्ने कुरा।
भारी टनक्कै लगाएपछि त यहाँ त लास्टै डेन्जर पो हुन्छ। श्रमदान सकिन आँट्यो जस्तो छ। श्रमदान होइन रे, यो के अरे खेताला पर्म पर्म ठेकादान।
ठेक्कादान हो। अब हामी यहाँ ठेक्कादानमा छौँ भनौँ न।
ल श्रमदानमा आइपुगिसक्यौँ हामी चाहिँ।
यहाँनिर बालु हाल्नु।
ल ट्याक्क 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 हाम्रो श्रमदान। ल पन्जा।
हिजो चरममा जस्तै
यो कुदाउने आइज न पुग्छ। ओइ
फोटो त के यार भिडियो
उसले लान्छ। ड्राइभर अफ the year पो त हौ भाइ।
अब यसलाई त्यहाँ ट्याक्क लगेर यहाँनिर गिटी सिटी लगाएर मोलेर चाहिँ यहाँ गर्नुपर्ने चाहिँ काम चाहिँ सकिन आँटेछ श्रमदान त यार।
मङ्गलबार सोमबार ततेरीमा भेटेर भएन नि मङ्गलबार चाहिँ भन्ने बोल पनि न हौ। होइन यति नै थोरो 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 बनाउनु क्या ठाउँ सानो भएपछि त गाह्रो
अब यो एउटाले उता र यता गर्ने कि भरे लास्टमा त हामी त यहाँ बाधा गर्नुपर्ने हुन्छ त्यहाँनिर अप्ठ्यारो।
भोजपुरी आइछ न फेरि है।
बिस्तारै आउँछ त।
नगर्नु हौ।
हाम्रो चाहिँ बेकिङ टाइम भयो।
कल्पना भयो स्पेसको लागि एक दिन आउने यिनीहरूले सबै बिर्सिसकेको थियो कसरी यो चलाइन्छ।
अब यसलाई त्यो आदीमा छातिरहेको छ। अब यसो खाजासाजा खानुको लागि हामी चाहिँ अब कम्प्लिट भएन पर के भन्छ श्रमदान चाहिँ हाम्रो कम्प्लिट भएन। मेरो फोनमा ब्याट्री नै सिद्धिएको अनि लोड सेडिङ भइरहेको थियो गाउँमा, त्यही भएर फोन मजाले चार्ज गर्नु पाएन। अनि हामी चाहिँ अब गर्मी गर्मी भयो, अनि त्यही भएर यहाँनिर बरको बोटमा चाहिँ च्याट्टै बसेर गिटार सिटार लगाएर एकछिन हावासावा खाने रमाइलो गर्ने भनेर निस्क्यौँ है त। दामी देखिन्छ, देख्यो कि देखेन। यही बरको बोटमा जाने हामी, जानु चाहिँ अब जाने भए जाऊ। हामी चाहिँ लाग्यौँ है डाँडातिर। हेर्नुहोस् गाइस, एकदम दामी ठाउँमा आएको छौँ। यस्तो ठाउँमा हिँड्छु म। ए यहाँदेखि यता झऱ्यो भने चाहिँ फोन झर्दा नै सकियो। लास्ट चाहिँ डेन्जर छ। यहाँदेखि यता हेर्नु चाहिँ एकदम सुन्दर छ, दामी छ। त्यो परको भ्यूहरू हो, दामी हावा आयो। यस्तो मिठो हावा आउने ठाउँमा आइपुग्यौँ अन्तिममा आएर हामी होइन। यहाँको विशेषता नै यही हो क्या, यहाँको हावापानी नै राम्रो, बस्ने ठाउँ पनि राम्रो सुन्दर रहेछ।
झ्याप्याक्स पारामा बरको बोट। यो सहर चिसो हुँदैछ, मन भो तिम्रो त्यो बासना मनमै चल्यो रे, अब जाने भएछौ।
देखिनुपर्ने
तिमी माथि माथि सागरको
दामी हावा आइरहेछ। मैले देखेको योमा दामी एउटा क्याफे हाउस बनाउन डिजाइन गरेर क्या इमाङ दाइ,
बनाऊ लोयर, म कसैले यहाँनिर मुद्दा हाल्यो भने म लडिदिनु
यो रुखमाथि क्या
भयो त, बनाइहाल न।
ट्याक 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 ट्याक।
यताउति मेरो
मेरो डल्ले डल्ले नलिनलाई जान्न, नलिनलाई खान्न,
राम्रै मुछेलाई अघिनलाई
जान्न,
अघिनलाई
नलाई जान्न। माथि आउँछ बास्ना।
छैन बास्ना।
अघिनलाई जान्न।
त्यो हाम्रोमा यहाँनिर यो यस्तो ढुङ्गाको कापतिर यस्तै रुखतिर एक खालको सेतो हिजो जस्तै फुलिसक्यो नि भर्खर, सेतो छ नि, यस्तो मिठो मगमग बास्ना गनाउँदो रहेछ कि यसलाई पर्फ्युम ट्राई गर्दा हुन्छ जस्तो लाग्यो मलाई।
सेतो खालको
अति नै धेरै मगमग, कोठामा राख्यो भने कोठै गनाउँछ,
कस्तो मिठो खालको,
जस्मिन टाइप।
त्यो त कोठामै राख्ने खालको रहेछ त।
अलिक गन्ध मजाले सुँघ्नेलाई कोठा गनाउँछ,
जाडो पो भइ निस्क्यो त हौ,
राम्रो पनि फुल्दो रहेछ होइन। त्यो चाहिँ मलाई हाम्रोमा भएको फुलमध्येमा राम्रो लाग्यो। खास मान्छेले वास्ता नगरेको, तर निकै राम्रो।
एकदम मिठो गनाउँदो रहेछ है। त्यस्तो चाहिँ के अरे पर्फ्युमले चाहिँ के गर्दो रहेछ भने जस्तो आफूले उयो गर्यो होइन त्यस्तै फ्लेभरमा गन्धमा बनाइदिँदो रहेछ होइन पर्फ्युम
होला, खै के के छ, धेरै कुराहरू छ।
रहेछ। खै त भाइ गिटार। हावाको लहरसँगै उडिरहन मन भो
यो यतापट्टिको रुख चाहिँ ढाल्नै पर्छ क्या यो रुखले क्या, नभए पनि यसको आधा आधा चाहिँ हटाउनु पर्छ क्या।
तिम्रो त्यो बासनाले चल्यो रे। हामी चाहिँ अब यो ठाउँलाई टाटा बाई बाई गर्दै टोलीहरूसँग अब निस्क्यौँ।
सेतो कफन।
बाटोमा पनि गीत गाउँदै जाँदैछौँ है हामी चाहिँ।
साह्रै नाम छोकरी नै चिलो यार।
के घरभित्र चाहिँ पैसा माग्नु गएको क्या, त्यो पैसा दिँदैन, घरमा पैसा छैन अरे हौ। साथीहरू अब म चाहिँ घर फर्किँदैछु होइन, साँझ साँझ परिरहेछ। अनि अब अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्यो भने नराम्रै प्रतिक्रिया दिनुहोला। सेयर सब्सक्राइब बेल आइकन थिचेर त्यो घन्टीलाई ट्याक्क पारेर चाहिँ थिचेर अनि नोटिफिकेसन पनि अन गर्नुहोला होइन, टक्क लाएर भन्दै अब यो भिडियोलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु होइन। हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस् त। Okay bye.